To my channel guys, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अब आज चाहिँ हामी यस्तो प्रिपेयर भएर कहाँ जाँदैछ भन्ने तपाईँहरूलाई लागिरहेको होला। हामी आज जाँदैछौँ हामी लङ राइड। अनि लङ राइड कहाँ जाँदैछौँ हामी तपाईँहरूलाई भिडियोमा देखाउँदै जानेछौँ। अब हामीले चाहिँ प्लान चाहिँ होइन 3-4वटा सिटी प्लान गरेको छौँ। फर्स्टमा चाहिँ आजको राइड हाम्रो छ हेटौडासम्मको। अब त्योभन्दा बढी चाहिँ एकै दिनमा गरिँदैन, किनकि मैले जेटिएक्स बाइकमा धेरै लङ राइड गरेको छैन। This is my first time, त्यही भएर चाहिँ अब बाँकी कुरा हामी भिडियोमा गर्दै जाँदैछौँ, किनकि आजकलको वेदर एकदमै समटाइम पानी पर्ने, समटाइम अब के भन्छ घाम लाग्ने भइरहेको छ। त्यहाँ त लडिहाल्यो भने घुँडाको लागि सेफ्टी पनि छ कि मेरो ड्रेसमा, अनि ज्याकेट पनि छँदैछ। बाइक फर्स्ट ज्याकेट किने मैले चाहिँ लङ राइड जानकै लागि भनेर, तर कालोमै बनाउन पाएन। र यसपालि मैले डर्ट बाइकको लागि पनि अस्ति रेसको बेलामा किनिहालेँ। त सबै भित्र हालेको बिर्सन्छ। थाहा नै हुँदैन भिडियो, तर ठिकै छ, अहिले पछि मिलाइहाल्छु। ल होइन। के? पन्चर साटे रे पन्चर डटको रेड कलरको पन्चर चाहिँ डटको लागि किनेको थिएँ मैले। है हाम्रो राइड सुरु भइसकेको छ। के गर्ने?
के भयो?
यताबाट खोलिसक्यो नि त। ए, तर डट बाइक र यो बाइक हेर्दाखेरि चाहिँ बढी त डट बाइकलाई नै हेरिन्छ क्या, किनकि मैले मेरो बाइकलाई यस्तो दामी ग्राफिक हालेको छु, होलोग्राफी के भन्दो रहेछ त्यसलाई चाहिँ हालेर जाने। यहाँ त भरि नै छ देखाउँदैछ।
सेम होला कान्छ। सेम बुलबुल हो।
पानी हो कि हो यो कि पेट्रोल हाल्दैछ?
पाँचवटा बाइक।
अँ भरे। चलो let's go. Guys बाइकबाट चाहिँ पेट्रोल अलिकति चुकचुक चुकचुक भएर एकचोटि फर्स्टमा चाहिँ सोरुममा देखाएर मात्रै अनि राइड कन्टिन्यू गर्छु। लङ राइड जान लाग्छ होइन, त्यही अनुसार प्रिपेयर त हुनु पऱ्यो। यस्तो चाँडो हिट भएको काठमाडौँ भ्यालीको बाटोमा त चाँडै हिट भइन्छ क्या बाइक त। यस्तो डेन्जर तातिरहेको, फेरि यहाँ त 0 0 डिग्री देखिरहेको छ।
यो झोला त बल्खुमा राखेर जाने सक्दैन। यो झोला बल्खुमा राखेर जानु सक्दैन, गर्दैन जान लाग्ने मेरो त।
त्यहाँ छोडिदेऊ न, भोलि ल्याइहाल्छ नि। हामी अगाडि पुग्छ त खुल्छ होला। गाह्रो भएछ साथीलाई। गर्मीले म नि यार झन् यो खासै गर्मी नहुनुपर्ने, कस्तो गर्मी फिलिङ आइरहेछ।
जामले गरेर हो गाइस वास्तवमा चाहिँ, नत्र बाइकमा त गर्मी नहुनुपर्ने हो। हामी आज अब लङ राइड जाने एक्साइटमेन्ट पनि त्यस्तै छ भनौँ होइन। तर यहाँनिर यो काठमाडौँ नछोडी चाहिँ छोड्न नसक्ने, नछोडीसम्म त खासै मजा आउला जस्तो लागेन। ए बाइक यति चाँडो हिट भइसकेको छ होइन, बौद्धबाट यहाँ आइपुग्दा नै। आउँदै गर्छन्, म चाहिँ बाइक देखाउँदै गर्छु पहिला। किन गियर पर्दैन भन्छ त, गियर त छमै रहेछ। दुईजना आउँदै गर्छ, म चाहिँ यहाँ बाइक देखाउँदै गर्छु फर्स्टमा। चलो। हजुर।
क्लच समात्ने बेला बाइक कुदिरहेको छ होला कोही कोही बेला। यो छ नि, यो छ नि, यो जहिले पनि टाइट हुनु, यो छ नि, यो जहिले यसरी टाइट हुनुपर्छ यो।
ए।
किनकि कहिले कहिले यो लक, यो टाइट गरेर लक गर्नुपर्छ कि यो। होइन, किन कहिले कहिले के गर्छ भने बाइक चलाउँदा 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 यो लुज भएर हुन्छ नि, यो चाहिँ एकदम यहाँनिर यति छोड्नु बाइक कुद्छ क्या।
अब थाहा भयो।
यो चाहिँ जेनरल नलेज हो।
पुरै टाइट हुनु पर्यो है।
यसो टाइट हुनु।
जाउँ।
वाट्ट जाउँ न, हुट्टाएर जाउँ न।
म लड्यो भने। अब्बै। ल। जाने भन्नुभयो? खै तिनीहरूलाई त अगाडि पठाउनु पर्ला जस्तो। यो बाइक फेरि स्लो गऱ्यो भने तातिन्छ, यत्तिकै त स्लोमा चलाइरहेछौँ। खै यार कहाँ हराउँछ यार। कहाँ गयो फेरि? यहीँनिर यति टाउको दुखाउन थालिहाल्यो। हिँड्ने बेलामा यहाँ ल्याङ ल्याङ त्यहाँ ल्याङ ल्याङ, दिमाग खराब भइसक्यो। गाइज, अब यहाँको त के प्रब्लम भयो भने त यहाँ तपाईँहरूले देख्न नै सक्नु भइहाल्यो। खै कहाँ गयो यो ब्रेक पाइप पुरै यहाँदेखि यसले खाइदिएछ, यतापट्टिबाट हालिदिएर होइन, त्यो के भन्छ अस्ति सोरुमबाट यतापट्टि हालेछ, मैले भन्न त बाहिरपट्टिबाट भने त हाल्दैन, कस्तो गएछ भने यहाँ ब्रेक लगाउने बित्तिकै बाहिर त्यो भित्र ओइल निस्किन्छ क्या, त्यही भएर चाहिँ अनि ब्रेकै लाग्नु भएन। तपाईँहरू एक थोपै लाग्दैन, ब्रेक गर्दाखेरि त त्यहाँबाट ओइल कस्तो डेन्जर निस्किन्छ, त्यही भएर खासै युज गरिनँ।
टेन्सन भयो गाइज लङ राइड जाने बेलामा चाहिँ। यस्तो मस्त लगाएर राखेको, यो पाइप बाहिरबाट राखेको भए यो दशा आइपर्दैन थियो, गाह्रो पर्यो नि त गाइजहरू। यहाँ बाहिरबाट हालेको भए त्यस्तो प्रब्लमै आउँदैन थियो, उतापट्टि भित्रीपट्टिबाट पारेर गाह्रो पर्यो नि गाइज यार। अब साथी लिन गएको छ पडिङ ड्राइभमा, अनि अर्को जेटेक्स बाइक मेरो त्यहाँनिर रहेको छ। अलिकति बाटोमा पऱ्यो जस्तो छ, अहिले म मिलाइदिन्छु। चस्मा लाउनु पर्ला जस्तो म त, मेरो आँखा फेरि टायर्ड भएछु। फाइनली
ऊ त माथि हो, माथि।
आइसक्यो यो। यो चाहिँ अर्को अलिक कलर अर्कै छ है, अलि यो भन्दा हेरौँ अब यसले काम गर्छ कि। आज सोरुम बन्द भएर तनाव भइरहेको छ। पुरा यस्तो भएको छ, थोरै थोरै गरेर भयो नि यो वास्तवमा, नत्र त त्यो तगडा हुनुपर्ने हो। अहिले बाइक पनि बनिसकेको छ, अहिलेको चाहिँ ठ्याक्कै रेड बाइकसँग म्याचिङ भयो। अब चाहिँ हामी कन्टिन्यू राइड गर्छौँ, पानी पर्ला जस्तो भयो, तर जे होस् 3-4 घन्टामा त हामी पुग्छौँ होला। अब चाहिँ म यहाँ फ्रन्ट क्यामेराबाट गर्छु टक्क लगाएर। ओ, यहाँ त धेरै घोप्टो पऱ्यो, पानी पर्ला जस्तो भइरहेको छ, वेदरहरू त यस्तो डेन्जर टाइपको।
यसो राख्ने यतिको?
हँ? अहिले हेर्छु म। ल, ठिक छ। अब चाहिँ म ठ्याक्कै लगाएर डिजाइबाटै गर्छु, हुन्छ होला। अन गरेँ र छैन होला। गाइज, हाम्रो बाइक चाहिँ बनिसकेको छ।
ल गाइस, ल, ल।
डिस्टर्ब मत करो। ए भाइहरूले इन्डियनमा के भनेको केही बुझ्यो भए त मरिजाम। अब चाहिँ हामी यहाँबाट जान्छौँ। ठिस भयो जस्तो। चिसोमा लाउनु पऱ्यो कि अलिकति चिसोले हानेर फेरि मेरो भित्रको लुगा भसक्कै हुन्छ। हुइली त सुइली। खै त तिनीहरू त आयो नि त यार। गाइज, अब फर्स्ट टाइम फ्रन्टबाट गर्दैछु म। मामफुलीहरू जहिले ढिला गर्छ कि, यस्तो रिस उठ्छ। मान्छेहरूको रियाक्सन चाहिँ कस्तो आउँछ, कस्तो आउँदो रहेछ। मेरो आँखा मात्र देखाएको छ, किनकि मैले मङ्की मास्क पनि लगाएको छु। यस्तो लोसे गर्छ डाम नहोला, एक्लै हिँड्नु मजा आउँछ कि वास्तवमा चाहिँ गाइज। अलिक चाँडो गर्नुपर्छ, पानी पर्नु लागिसक्यो। Let's go guys, हामी बेलुकाको 5 बजे होइन, 5 बजे अब यहाँबाट राइड सुरु गर्दैछौँ। बेलुका भइसकेको छ, त्यही भएर अब त्यस्तो क्वालिटी खतरा चाहिँ आएन होला, तर जे होस् राम्रै आइरहेको छ जस्तो लागिरहेछ। घाम आउने बेलामा अझ बबाल देखिन्छ जस्तो लाग्यो मलाई यसरी फ्रन्टबाट गर्दाखेरि। न, न, न। रियाक्सन त खतरा आउँछ केटाहरूको। यताको बाटो एकदमै अब त्यो जे होस् अब खतरै उ नभए पनि होइन, अब यो के भन्छ, यो बाइकहरूलाई कुदाउनको लागि चाहिँ रोड चाहिँ छ है, तर अहिले अलिक बेलुका भएर मात्र हो, यसरी लाउनु पर्ला जस्तो। Come on guys, let's go on the bullet, but not bullet. This is ZX. Guys, आज अब कहिलेकाहीँ होइन, अब हिँड्ने बेलामा आज अब भोलि नै होइन, अघि त रिसमा है के के भने, त्यो कुरा चाहिँ नलागोस् थु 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 थु। किनकि अघि त क्या रिस उठेको थियो कि है, यतिखेर हामी वास्तवमा पुगिन्थ्यो क्या, तर पनि अब बाइकको त्यो के भन्छ ब्रेक पाइप त्यस्तो भइहालेछ, अब के गर्नु, चेन्ज सेन्ज गरेर यताउता गर्दा त 1 घन्टा, 1-2 घन्टा, 2 घन्टा त लसै भयो। त्यस हामी हेटौँडातिर पुग पुग हुन्थ्यो होला, भीमफेदी भन्ने ठाउँ त क्रस हुन्थ्यो यार। दिउँसो त क्या गर्मी भएर है, यो बाइकर ज्याकेट त खोलु कि खोलु फिलिङ आइरहेको थियो। अहिले त माको छ मेलले नै चिसो भइसक्यो बेलुका भएर होला। आज अघि पानी पनि परेको थियो नि त। लास्ट स्लो कुदायो कि दुईजना डर्ट बाइक। अबदेखि त यो टाम्नहरूलाई डर्ट बाइकमा दुईजना, दुईजना झन् एकजना, वास्तवमा डर्ट बाइकमा एकजनामा छिटो हुन्छ कि, एकदम सजिलो पनि हुन्छ। दुईजना भयो तिनीहरू, अनि एकदम स्लो कुदाइ भइरहेछ क्या। पुरै कछाउको तालमा फेरि केही त भएन नि। अघि त एकछिन त फोन नगरेको भए त म त सिधै अगाडि पुग्ने रहेछ। आइरहेको रहेछ अहिले त।
ल ल ल ल, विदेशी जस्तो फिलिङ आएर होला, तर विदेशी अघि कसले पो भनेर थियो। ए हुन त अहिले नेपालीहरूले क्या दामी दामी बाइकर ज्याकेटहरू लगाउँछन्। बेलुका भइसक्यो क्या गाइज, मेन प्रब्लम त भर्खर यो किर्तिपुर क्रस भयो। अब हेरौँ कतिखेर कति बजीसम्म पुग्दो रहेछ हामी। 5 अलरेडी बजिसकेको छ गाइज, हेरौँ हामी आज कतिखेर पुग्छ। त्यस बेलुकै हुन्छ उता पुग्दासम्म त। उहु। मेरो बाइक र त अलिकति सिन मात्र देखिरह होला, बाँकी त हेलमेट मात्र देखिरहेछ। यहाँको जङ्गल साइड चाहिँ दामी देखिन्छ। कन्टिन्यू रोडको भिडियो मात्र बनायो भने त फेरि भिडियो पनि एकदमै लङ हुन्छ गाइस। हामी निस्किँदा गयो भए यस्तो दामी वेदर हुन्थ्यो। त्यस अहिले चाहिँ वेदर छैन, 90/41 भएको, आकाश त पुरा आधी बादल आयो आधी खुल्लै भएको छ। मान्छेहरूको रियाक्सन त खतरा आउँछ फेरि यार यो बाइकमा त। आऊँ आम यतातिर आम, अर्काको एरियातिर त आउनुपर्छ नि। लङ राइडको आजको एक्सपिरियन्स स्टार्टिङमै, तर जे होस् बाइक बन्यो यार। समटाइम मेसिन त हो है, कहिले के हुन्छ कहिले के हुन्छ। तर यो सोरुमको केयरलेसले भएको हो यो पालि त्यस्तो चाहिँ। भित्र बाहिरपट्टि हाल्यो भने चाहिँ प्रब्लम हुन्न थियो, त्यस्तो प्रब्लम फेस गर्नु पर्दैन थियो भन्नु थियो। तर हामीले बाहिरपट्टि होइन भित्रपट्टि हाल्दैछ कि हुन त हामीले होइन सोरुमको मान्छेले है, मैले पनि यादै गरिनँ, अनि याद नगरेपछि गाह्रो पऱ्यो। ओ ओ बच्चाहरूको फेरि रियाक्सन नै छुट्टै हुन्छ। अरे यहाँ जङ्गलको फिल लिउँ न, तर लाउँदै ठिक हुने रहेछ यार, आँखाभरि धुलो छिर्दो रहेछ। फेरि मिलाउन नि मिल्ने रहेछ त लु। हाँसतिर पो गइरहेको रहेछ, देख्न मिल्यो भने त यस्तो हुन्छ क्या। अब त मैले क्लच समातेँ समातेन नि थाहा हुन्न तपाईँहरूलाई, अब कमेन्ट गर्नु त। जहिले कहिले गियरमा अप डाउन के तिन कि तिनको दुईको तिनको गियरमा उठाउनुहुन्न भन्छ, कसैलाई के भन्छ। म त आजकल त आफै कन्फ्युज भइसकेँ कि है। म न्युट्रलमा स्टार्ट गर्छु भनेर सम्झिरहेको हुन्छु, बिर्सिन्छु कि त्यो गिचिङ मिचिङ भइसक्यो यार धेरैजनाको कुरा सुन्दा सुन्दा सुन्दा। कसो भन्छ क्लच समाउनुहुन्न, त्यो क्लच प्लेट छिटो जान्छ नि, अनि एक दुईजनाले फेरि समाउनु पर्छ कहाँ गाह्रो भइहाल्छ नि। 10जनाले चाहिँ क्लच धेरै समाउनु भयो भन्यो भने दुईजनाले चाहिँ क्लच समाउनु पर्छ भने के। अब त्यो 10जनाकै कुरा सुन्नु पऱ्यो नि होइन, दुईजनाको कुरा सुनेर त भएन। अब भिडियो हेर्दा हेर्दै यस्तो थाहा पाउनु भयो भने त को कसले भने थाहा पनि भयो होला है। त्यो नलेज जेनरल नलेज पनि अलिकति क्याचिङ मिचिङ भइसक्यो कि। अब कुनै अब आवश्यक आफूलाई चाहिने पनि छ होइन, अब धेरै त अब एकैचोटि आउँदैन, एकैचोटि प्रोफेसनल भइन्न क्या। कति बानीहरू त हाम्रो अब डट बाइकमा म प्रायः क्लच समात्छु कि, जुनसुकै बाइक पनि क्लच चाहिँ अलिक कमै समात्नु पर्ने रहेछ। एकदमै ह्याबिट चाहिँ त्यो पहिल्यै जबदेखि अब बाइक चलाउँदै आएको छ नि त, तबदेखि नै एकदमै त्यो क्लच समाउने बानी भएको छ। अनि अहिले एक्कासी चेन्ज गर्न गाह्रो क्या, अब बिस्तारै बिस्तारै बानी बस्दैछ। तर यो बाइकमा मैले धेरै क्लच युज गर्न किनकि क्विक सिफ्टर पनि छ होइन, खासै जरुरी पर्न, तर पनि त्यो बानी भएर चाहिँ अलिकति टाइम लाग्यो मलाई। अहिले चाहिँ त्यो होस् अलिकति स्पिड कुदाउँदा त अब खासै क्लच युजै गरिँदैन खाली रोडमा, जामतिर धेरै समाइन्छ। त्यो भएर त बाइकलाई पनि टेन्सन है, मलाई पनि टेन्सन। धेरै कुराहरू इम्प्रुभ हुँदैछ बिस्तारै बिस्तारै। एन्ड धेरैजनाले राम्रो के भन्छ राम्रो नलेज पनि सेयर गरिदिनु भएको छ होइन, आफूलाई थाहा भएको कुराहरू। जे होस् I am very happy and thank you so much. Maybe हेरिरहनु भएको छ भने चाहिँ अहिले हामी दक्षिण ढोका आइपुग्यो। अब सोलो भएर बाइक चलाउन एकदम मजा आउने, लङ राइडमा एक्लै हुनुपर्छ गाइस। पछाडि मान्छे भयो भने त्यो नर्मली फिल हुँदैन, तर पनि कस्तो दुईजना र एकजनामा एकदम स्पिडै फरक हुन्छ क्या। एकजना बाइक कुदाएर जाँदाखेरि पुग्ने टाइम र होइन दुईजना हिँड्ने टाइम एकदमै एकदमै फरक हुन्छ। मैले अस्ति पोखरा जाँदा फिल गरेको, म एक्लै हुँदा पोखरामा ठ्याक्कै मलाई 4.5 घन्टा लाग्यो, अनि पछाडि मान्छे हुँदा मलाई जहिले 6 घन्टा 7 घन्टा लाग्ने। अस्ति चाहिँ म ठ्याक्कै 5 घन्टामा पनि 5 घन्टामा 20 मिनट जति कम लाग्यो, यसो टाइम हेरेर आएको थिएँ। सोलो हुँदाखेरि के अर्को दुईजनालाई अर्को बाइकमा चढाइहालेँ, आफू सोलो के सोलो आयो ठ्याक्कै। म त 4.5 घन्टामा काठमाडौँमा त आनन्दले आइपुगेको होलसेलमै के। अनि दुईजना भयो भने त ठ्याक्कै 7 घन्टा प्लस हुन्छ, दुईजनामा चाहिँ अलिक गाह्रो हुने रहेछ स्पेसली डट बाइकलाई। त्यो अस्ति खैरेले मलाई डायलग दिएको थियो त्यही भएर रहेछ क्या, कुदाउन नि मजा आउने। अब गफ गर्दै अब दुईजना भयो भने चाहिँ कुरा गर्दै जस टाइम गएको जस्तो फिल हुन्न भन्ने एक प्रकारको एक हिसाबले चाहिँ राम्रै हो, तर नर्मली त एकजना हिँडेको बेस्ट हो। त्यहाँनिर अब एक ठाउँ चेकिङ हुन्छ, एकदम स्लो स्लो स्लो, पुलिस हेर्दैछन् हेर्दैछन् हेर्दैछन्। हुन त हेलमेट लगाएर थाहा पनि हुँदैन होला कसलाई हेरिरहेछ भनेर।
बिस्तारै गर्नुपर्छ क्या। आयो साउन्ड ठुलो सुनेर रोकिहाल्यो भने त यस्तो हुन्छ कि वास्तवमा चाहिँ पुरै साइलेन्टमा होइन, पुलिसको आँखामा हेर्ने क्या। मैले भित्र कहाँ हेरिरहेको छु थाहा हुँदैन नि त, टक्क पुलिसको आँखातिर यसो हेर्ने क्या, यसो याद गरिरहेको छु कि रहेको छैन भनेर। चस्मा लगायो भने त थाहा हुन्न पुलिसले, चस्मा नलायो भने त इसारा कता छ आँखाको भन्ने थाहा हुन्छ नि त। त्यही भएर बिस्तारै जानुपर्छ। होन्डाको बाइकको नि त्यो लचकता चाहिँ खत्रै हुने क्या। रियाक्सन आउने त्यहाँ चाहिँ आफूलाई देखाइहाल्यो, डेन्जर डेन्जर रियाक्सन आउँछ। रियलमै भन्नु पर्यो, यसको साउन्ड खतरा बवाल छ नि त। 2 करोड के अरे 2 करोड रे 2 लाखको एक्जस्ट पो हो त। पक भनिरह होला मामा फेरि। कुदाउन चाहिँ मजा आउने बाटो खाली खाली छ। ट्याक्स बाइकमा अफरोडिङको लागि पनि बनाउन मिल्दो रहेछ हौ, टायर गरेर अफरोडिङ गई जान मन लाग्यो भने चाहिँ ट्याक्समा है, ठक्क टायर डट टायरवाला हाल्ने, के अरे डटवाला गोटी भएको। रियाक्सन मान्छेहरू है दामी तरिका साउन्डले गरेर पनि होला है। ठ्याक्कै जेट्याक्स भन्ने त प्रायः थाहा पनि हुन्न कतिजना नयाँ गाउँतिर त होइन, त्यस्तो नराम्रो भन्न खोजेको होइन। ठ्याक्कै जेट्याक्सै बाइक हो भनेर त थाहा हुन्न नि त। साउन्डले नेपालमा आएको अब कति चाहिँ भएर 2-3 महिना त भयो। किन आँखामा चिसो भइरहेछ भनेको त यहाँनिर यस्तो के भन्छ ग्लासै नलाई बसिरहेको रहेछ गगल्स नै। क्या चिसो भइरहेछ यार, ठेट हुँदैन। म त अर्को ज्याकेट छ भने ज्याकेट लगाउँछु। यहाँको अप्ठ्यारो बाटो भन्ने चाहिँ यति हो जस्तो लागेको थियो, त्यो पनि अलिकति राम्रै रहेछ। माथि उकालो आउँदा चाहिँ अलिकति खाटो खुटो खाटो ढुङ्गाहरू धेरै छ नि त, त्यो पनि पिच गर्छ होला। किन फर्केछन् म ढिला गरेर भनेर क्या। के खाएर जानुपर्छ ल। Oh shit. Tet. खाना नि भ्याइसक्यो हामीले।
चिनी मागिदिउँ त।
धुम्मै रात पर्यो। एकछिन यहाँ के मिल्क टी मात्र खाएको थियो। बाटो चाहिँ अलिकति यहाँनिर चाहिँ अलिकति गाह्रो गाह्रो भन्दा नि अलिकति अफरोडिङ रहेछ। अब त रात पनि पऱ्यो गाइस, तर पनि अब 1.5 घन्टादेखि म्याक्सिमम् अब बस्दै गयो भने 2 घन्टामा त पुगिन्छ अरे। बाइकमा त 1.5 घन्टामा आनन्द रिल्याक्समा पुगिन्छ भने। देउरालीको चाहिँ अलिकति बाटो टर्निङ धेरै छ नि त, हेरौँ अब त्यहाँको टर्निङमा चाहिँ अलिक कस्तो हुन्छ। राति बेलुकाको 12 1 11 12 बजीसम्म गाडीहरू त हिँडिरहन्छ यो बाटोमा। यसो मैले हिँडे अनुसार याद गरे अनुसार चाहिँ 3-4 चोटि हिँडिसकेँ नि त यो बाटो त, खासै धेरै चाहिँ भएको छैन। नेबर्सहरूको घरहरू पनि त्यतै त्यतै छ नि त, त्यही भएर चाहिँ प्रायः गइरहन्छ। वास्तवमा मेरो घर चाहिँ होइन गाइस, तिमीले हात त्यता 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 उ हुने हो र। दुईजना चाहिँ अगाडि लगाएँ। त्यो डट बाइकको हर्नमा अलिकति खै जति बनाए पनि भएको छ। एकचोटि त 220को हर्न हालिदिएको थियो सोरुमले, अहिले त झन् बज्दा पनि बज्दैन, फेरि सोरुमबाट ओरिजिनल हालेको साउन्डै खै के भयो गऱ्यो। बेला बेलामा बज्छ, बेला बेलामा बज्दैन है, बाँकी सब ठिक छ। त्यो हर्न एउटा बज्दैन यार, के भन्नु अब। कहिलेकाहीँ इमर्जेन्सी हुनसक्छ नि त, हर्न बजाउन सजिलो, हर्न भयो भने सजिलो, तर पनि अब कतिचोटि बनाउनु न, ओरिजिनल सोरुमकै 3-4 चोटि डट बाइकमा चेन्ज गरिसक्यो, फेरि 3-4 दिनमा सोरुमको मान्छेले त्यो राम्रोसँग नहालिदियो हो कि त्यसो हर्न त खासै फरक नपर्नु पर्ने हो होइन, त्यस्तो बिग्रिहाल्ने चिज त होइन त्यो, बज्दैन भनेको। सोरुमबाट हालेर ल्याउँछ, 2-3 दिन बज्छ, त्यो चौथो दिनपछि त फेरि जस्ताको जस्तै भइहाल्छ। एक हप्तापछि त बज्दै छोड्छ। अब के गर्नु, खै हर्नमा के प्रब्लम भयो होइन, आफूले हेर्दाखेरि हाल्ने बेलामा त टक्क मिलाएर हालिदिरहेको हुन्छ। एकचोटि त थाहा भएर 220 सोरुममा 220को हर्न हालिदिएको थियो, पछि फेरि चेन्ज गरेर ओरिजिनलै हालिदियो। कहिलेकाहीँ त के के हो के के हो, त्यही भएर जेनरल नलेज चाहिँ चाहिने रहेछ कि गाइस।
ठ्याक ठ्याक सामान चिन्ने क्या, अब कुन कुन बाइकको हर्न कुन हो। डर्ट बाइकको हर्न र त्यो टुटनीहरूको हर्नमा चाहिँ अलिकति साइज फरक हुँदो रहेछ, मैले नोटिस गरेको। मलाई पनि त्यहाँ भनेर थाहा भएको, नत्र त थाहा थिएन क्या। अब मैले चाहिँ यसो सोचेँ, अब हर्न त हो त्यस्तै सेम हुन्छ होला भनेको, गोलो गोलै हुन्छ नि त, अलिकति साइज चाहिँ फरक हुने रहेछ, अलिक ठुलो हुने क्या टुटवाटीहरूको चाहिँ। डर्ट बाइकको चाहिँ हर्न अलिकति सानो हुन्छ। जेनरल नलेजहरू बाइक चलाउँदै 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 गएपछि बिस्तारै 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 थाहा हुँदै होइन, कति पार्टहरू बस बनाउन चाहिँ आउँदैन, तर धेरै कुराहरू चाहिँ आफ्नो बाइकमा आएको प्रब्लमहरूबाट सिकेर सोध्नुपर्छ त्यो पनि। रातभरि बन्द हुँदैन रे नि त, फेरि आर्मीहरूको प्यारेको हुन्छ, बन्द होला कि भनेर हो। यहाँ ड्यामबाट कति घन्टामा पुगिन्छ कि तपाईँहरूलाई थाहा छ गाइस? मलाई आइडिया भएन भने भए अनुसार चाहिँ 1.5 घन्टामा पुगिन्छ है। उकालो चढ्यो ओह्रालो झऱ्यो अनि स्ट्रेट गयो, ठ्याक्कै हेटौँडा भन्दाखेरि चाहिँ। तर घुमाउरो धेरै छ टर्निङहरू। ओ सेट, ठ्याक्कै भूत बङ्गला तर। आऊ न, आऊ यता अर्काको एरियातिरै आऊ, केही देखा भए त मरिजाउँ। ओ सेट, खै गाडीहरू यता आइ त राखेन। के हो है, के भनिन्छ यार यसलाई, कमेन्ट हान्नु त गाइस। हुस्सी भनिन्छ, हुस्सी मलाई थाहा भए अनुसार चाहिँ, तर बाटो चाहिँ यसले केही देख्दैन रहेछ ल। सेट, कतापट्टि हो? ए गाडीलाई नि गाह्रै भइरहेको बिचरा, मलाई त यस्तो गाह्रो भइरहेछ। यही बालिदिन्छ अलिकति धेरै धेरै प्रोटिन जन्ने चिजहरू खाएर, नत्र त हत्तपत्त अस्तितिर त कस्तो देखिँदैन थियो, अहिले त देखिरहेको छ यार कसम। हो कि यो बाइकको लाइट खतरा भएर? डर्ट बाइकको तुलनामा त यो बाइकको लाइट त डेन्जर छ यार, किनकि क्लोज सर्टको लाइट पनि बालिरहेको छ नि त। माया मेरो लङ राइडका जाँदाखेरि धेरै कुरो फेस गर्नुपर्छ भनेको छ नि, र दिउँसो भएर अझ उज्यालोले खासै गाह्रो हुन्न थियो होला, रात परेको भएर है नजिक नजिक मात्र देखिरहेको छ, त्यही भएर टर्निङहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ कि, ठ्याक्कै टर्निङ आउने बित्तिकै थाहा भएन भने त टेन्सन हुन्छ। अनि र असिना पऱ्यो भए त खत्रै हुने रहेछ। अस्ति नगरकोटको त्यो जङ्गलमा यस्तै दामी सिन देखाएको थिएँ मैले, त्यो पनि हाल्नै पाएन, हाल्छु म छिट्टै। यस्तो डेन्जर सोह्रको सिन देखाएको थियो हेभनको टाइम। ओ सेट, देख्दैन त यार, मैले त केही देखिनँ त यार। सेट यार, कति धेरै। ओइ कतापट्टि त्यो झन् कन्फ्युज नगराउनु, यस्तो यस्तो त साथीहरू लास्टमा पछाडि राखिदियो। अगाडि जानु भए त मैले बाटो बनाउँथेँ नि। जति बिस्तारै गऱ्यो झन् गाह्रो हुन्छ। कहाँबाट आओस् न त गाडी आओस्, गाडीको स्लो हुन्छ, गाडीको झन् लाइट यस्तो उफ यस्तो छ, ऊ लाइटमा त यस्तो देखिरहेको छ। हेर्न हेर यिनीहरू गाडीको चक्करमा यहाँ मलाई खाडातिर पार ना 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 छ्या लास्टै डराइ यिनीहरू त झन्। ए गाडी अगाडि जाओस् है मेरो। अब मलाई हान्नुपर्छ। देखेँ पो अगाडि जान त बिचरा साइड त दियो नि। यहाँनिर चाहिँ डेन्जर गाह्रो हुने रहेछ राति ल, गाडीहरूलाई नि बिचरा गाह्रो भयो त्यस्तो ठुलो लाइट हुँदा त। यो तल ओह्रालो भीमफेदी गाउँ नपुगीसम्म त यस्तै हो जस्तो लाग्यो, पुरा भुतिया टाइपको फिलिङ्स आइरहेको छ यार। हरर मुभीतिर यो सिनहरू चाहिँ पर्फेक्ट हुने रहेछ, तिर चाहिँ अलिअलि मात्र रहेछ। त्यो त साथीभाइहरूलाई सिम्टम्स त्यहाँ हो क्या, this is me भनेर। हो सर्ट रेन्ज बाइक त केही देखाएको छैन, पुरै सेतै छ। कहाँबाट आयो यो? के फलो गर्दैछन् भन्ने भइरह होला ड्राइभरहरूलाई। एउटा दुइटा गाडीले गरेर दुइटा गाडीले सजिलो भएको छ, बिचको गाडी चलाएको रहेछ, आफूलाई गाह्रो हुन्छ भनेर स्कर्पियोलाई अगाडि पठाइदियो। चाहिँ भीमफेदीको टर्निङ आइपुगेछ जहाँसम्म लाग्छ ओह्रालो। भीमफेदी पुगेपछि त हेटौँडा त नजिकै छ क्या, जे होस् यो उकालो ओह्रालो मात्रै रहेछ अलिकति बाटो भन्ने, बाँकी त ठिकै छ। कहाँबाट आउँदो रहेछ यस्तो है? मैले त पढ्दा अनुसार त जहाँनिर अब खोलाहरू छ त्यतातिर अलिक चिसो हुने ठाउँमा आउँछ भनेको थियो। फाइनल्ली हेटौँडा बजार आइपुग्यो हामी। 20-25 मिनट बाटोमा रेस्ट गऱ्यौँ, बाँकी टाइम त कन्टिन्यू राइड चलिरहेछ। यो पेट्रोल पम्प होइन क्या हो? हो रहेछ। केटाहरू कुन चाहिँ बाटो गयो? डिजेल पो छ त यार, छैन? ओहो ए डिजेल पो रहेछ। छैन रे पेट्रोल, डिजेल मात्र अहिले फिनिस। कहाँ? अनि किन घुमा त मलाई यता घुमाऊ भन्नु पर्दैन थियो।
यहाँनिर त छैन रहेछ, बन्द भने जस्तो लागेको थियो। के भन्यो भने मैले त अब हातको इसाराले त बन्द भनेर सुने हो। Let's see, यहाँ तलको अर्को नेक्स्ट पेट्रोल पम्पमा जाँदैछौँ, अब त्यहाँ छ कि अल्सो बन्द। यहाँ पनि यार सेट भयो नि यार। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अझै आधी घन्टा तल जानुपर्छ हामी। ओ सेट भयो नि, बिच बाटोमा छ भने पेट्रोल पम्पमै हाल्छु। धेरै त्यस्तै 3 लिटर जति चाहिँ सक्यो जस्तो देखाइरहेको छ यहाँको रेसियोमा चाहिँ। एक्ज्याक्ट कति पेट्रोल खाएँ थाहा नै भएन यार आज। त्यस्तो खाली हुन्छ यहाँको बाटो, कुदाउनै मजा आउने गरी। अनि दुईजनाको पछि पछि हिँड्नु पऱ्यो हो, किनकि मलाई यताको बाटो हो यहाँ हेटौँडासम्म मात्र यहाँदेखि थाहा हुन्न क्या। कुदाउन त कुदाइरहेको छ दुईजनाले। गाइज कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? यस्तै छ, लङ राइड चलिरहेको छ आज फर्स्टै। खासै टायर्ड भएन किनकि यताको बाटो बबालै राम्रो बनाइसकेको रहेछ। त्यो पछि आएको कि यो बाटो चाहिँ म ब्याक अलिकति थोरै पेन भए दुख्या हो कि भन्ने टाइपको थोरै फिलिङ्स चाहिँ आइरहेछ, तर त्यस्तो डेन्जर टायर्ड चाहिँ भएन। अब जेडएक्स कुदाइरहेछ, डर्ट बाइकै कुरा गरिरहेछ भनेर मेरो जेडएक्स बाइक रिसाउला फेरि। यो त अहिले नयाँमा त आहा A1 छ नि कुदाउनको लागि। यो अलि दबायो भने फेरि सुइँ जान्छ बायाँको चाहिँ उडाउने गरी, मान्छे उड्ने गरी होइन। पिकअप त यत्तिकै अफ दिइरहेको हुन्छ क्या, अलि दबाउनु थाले थोरै बढारे पनि धेरै पिकअप दिन्छ क्या। धेरै सिसी भएको फाइदा यही हो नि त।